मिति 2083 साल श्रावण 18 गतेका दिन विद्यालयबाट घर फर्किने क्रममा जोगमाई भ्याली बोर्डिङ स्कुलमा कक्षा 2 मा अध्ययनरत विद्यार्थी 8 वर्षका आहान खत्रीलाई बाढीले बगाएर दुखद मृत्यु भएको छ। साथै यो खबर सुनेर उसकी आमाले समेत आफ्नो प्राण त्याग गरेकी छिन्। कति दुखद खबर।
इलामको आजको यो घटनाले त मन नै भारी बनायो हौ। बाढी र पहिरोले गर्दा इलामको जनजीवन अस्तव्यस्त नै हुने भयो नि।
त्यही त है। यति मात्र पनि कहाँ हो र, आज धेरै ठाउँमा निरन्तर वर्षाका कारण हाम्रा स्थानीय तहहरूले त विद्यालय बन्द गर्नु भनेर सूचना नै जारी गर्नुभएको रहेछ नि।
वर्षायाम लागेसँगै यस्ता घटनाहरू निरन्तर घटिरहेका छन्। सम्पूर्ण अभिभावकज्यूहरू, हजुरहरूले आफ्ना नानी बाबुहरूलाई अनावश्यक रूपमा घरबाट बाहिर निस्कन, खोला खोल्चीमा जान नदिनुहोला। पहिरो तथा जोखिमयुक्त स्थानबाट टाढा राख्नुहोला।
यसका साथसाथै हामी सबैले मौसम सम्बन्धी आधिकारिक सूचनाहरूको पालना गरौँ। अत्यावश्यक कामभन्दा बाहेक घरबाट टाढाको यात्रा तय नगरौँ। हस् त।
धन्यवाद। सबैजना सुरक्षित रहनुहोला।